अहिले विश्व नै कोरोना भाइरस कोभिड-19बाट प्रभावित छ। नेपाल पनि त्यसमा असुच्चो छैन। यस्तो परिस्थितिमा यो 2 नम्बर प्रदेशको रौतहट जिल्ला करिब करिब उसमा क्वारेन्टाइनमा 10,000, पिसिआर टेस्टको लागि 4,000 पठाइएको छ। आज पठाएको करिब करिब 6 दिन भयो, पिसिआर टेस्ट आएको छैन। त्यहाँ भिडन्तको स्थिति छ, खान बस्ने स्थिति छैन, क्वारेन्टाइनमा भेडा बाख्रा जस्तो राखिएको छ। सम्मानीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यू यहाँ हुनुहुन्न, सत्ता पक्षकै मान्यहरू उत्तर दिन आतुर हुनुहुन्छ। त्यसकारण म सत्ता पक्षकै मान्यलाई नि सभामुख मार्फत कुन जिल्लामा केन्द्रीय सरकारबाट 10 अरब खर्च भयो भनेको छ, कुन कुन क्षेत्रमा 165 क्षेत्रमा कुन कुन क्वारेन्टाइनमा कुन कुन औषधि कुन कुन चाहिँ उपचारको लागि खर्च पठाएको छ, अरू क्षेत्रका हामीले विरोध मात्रै गरिएका हो कि अरू क्षेत्रका मान्यजीहरूले नि उठेर उत्तर दिनुहुन्छ भन्ने आशामा छु म। र यस्तो परिस्थितिमा सरकार केही गरिराखेको छैन। दशौं करोड खर्च हुने, जनता भोगभोगै मर्ने, पिसिआर टेस्ट छैन। मैले पटक पटक सम्मानीय प्रधानमन्त्रीज्यूलाई नि हिजो बिन्ती चढाई, उप प्रधानमन्त्रीज्यूलाई नि चढाई, अर्को अध्यक्ष प्रचण्डजीलाई नि भनी, यस्तो भयावह स्थिति छ, कहिले नियन्त्रण गर्ने? यो देशको अवस्था, रौतहटको कोरोनाको अवस्था 2 नम्बर प्रदेशमा सम्मानीय सभामुख महोदय प्रधानमन्त्रीजीले रोस्टममा उभिएर भन्दा नजिकबाट आएको त्यो अत्यन्त कडा रहेछ भाइरस, कडामा कडा औषधि खोइ पठाएको, 1 रुपियाँको औषधि पनि अहिलेसम्म रौतहट जिल्लामा केन्द्रबाट गएको छैन। कहिले जान्छ, कहिले पठाउने हो? त्यहाँ मान्छे मरिसकेपछि पठाउने, मान्छे मरेर पिसिआर गरेर कोरोनाले मरे भनेर यसरी पठाएर कहिले पठाउने हो, मलाई थाहा भएन। त्यसकारण हामी जिल्लामा जाँदा फोन आउँछ, अहिले पनि स्विच अफ गरेर बस्ने अवस्था छ। 4,000 मान्छेको पठाइएको छ अहिलेसम्म, आज 7 दिन 8 दिन भइसक्यो पठाइएको छैन। के सरकार नसुनेको हो हाम्रो कुराहरू? सत्ता पक्षका मान्यजीहरूले नि भन्नु होला कि हाम्रो त्यो क्षेत्रमा धेरै गएको छ, प्रतिपक्षकोमा रौतहटमा मात्रै नगएको भन्नु होला, त्यो सुनिन्छ अहिले। त्यसकारण यो अवस्था सिर्जना भएको छ। सम्मानीय सभामुख महोदय, सरकारले यथाशीघ्र रौतहटमा दशौं हजार क्वारेन्टाइनमा मान्छे छन्, पिसिआर मेसिन तुरुन्तै आज अहिले नै पठाएर त्यहाँका जनता 20 दिन 22 दिनदेखि क्वारेन्टाइनमा बसेका छन्, खुल्ला आकाशमुनि सुत्न बाध्य छन्, सामाजिक दूरी कायम भएको छैन, खानालाई आपत छ। त्यो कसले गरे भिजिट गरेको छ? पैसा पठाइएको छ 1 रुपियाँ केन्द्रबाट। त्यसकारण त्यतातिर सरकारको ध्यान जाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। अहिलेको विश्वका कुराहरू प्रधानमन्त्रीज्यू गर्नुहुन्छ, कसले भने युनिटी पावर त मैले भने। अन्तर्राष्ट्रिय जगतमा प्याकेज दिएको छ लकडाउनको अवधिमा, कति राहत प्याकेज सरकारले दियो अहिलेसम्म? केन्द्रीय सरकारले विपन्न परिवारलाई कति राहत प्याकेज दियो 10 करोडमा, त्यसको पनि जवाब चाहन्छौँ, कति दियो? त्यस्तो अवस्था अहिले सिर्जना भएको छ। खान नपाएर मर्ने अवस्था, मरेका धेरै छन्। त्यो तराईका जिल्लाहरूमा खुल्ला आकाशमा सुत्ने जनता कोरोनाबाट पनि मरिरहेका छन्, भोकले पनि मरिरहेका छन्। त्यतातिर सरकारको नजर जाओस् भनेर जोरदार माग गर्न चाहन्छु। अहिले खेतीको बेला छ, मल पाइराखेका छैन। कतिचोटि भनियो सदनमा, मल खोज्न गए पाइँदैन, बिउ पाइँदैन, के पाइन्छ, के दिने सरकारले? उखान टुक्का, उखान टुक्काले पेट भर्छ? कहिलेसम्म दिने हो उखान टुक्का? त्यसकारण सबै युनिटी पावर नेपाली जनताको कसले भने, विज्ञले होइन, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। तर हामीले नपाएका कुराहरू कसले गरिदिने? खान नपाएको जनतालाई कसले दिने? खोइ भने आएर भन्नु पर्यो सम्मानीय प्रधानमन्त्रीज्यूले, मैले दिन्छु भनेर भन्नु पर्यो, पठाउनु पर्यो। कहिले पठाउने? मरिसकेपछि पठाउने? जनता मर्न बाध्य भइसकेका छन्। त्यसकारण आफूलाई सर्वहारा सरकार भन्नेले यथाशीघ्र जनताको हितको निम्ति अविलम्ब काम गर्नु पर्यो भन्ने जोरदार माग गर्न चाहन्छौँ। खाद छैन, केही छैन। यस्तो अवस्थामा सबै कुराको व्यवस्था कृषि मन्त्रीजी नजिकमा हुनुहुन्छ। खाद छैन, हाकार छ, बिहान फोन आउँछ, खाद पाइँदैन मान्यजी, पाउँछ पाउँछ। कृषिमा दोबर लगानी गर्ने भनेको छ, तर कृषकलाई दिने जिरो, जिरो गर, जिरो लगानीमा दोबर उत्पादन हुन्छ? कुन कहाँको विज्ञले गरे यो? त्यसकारण यो अवस्था सिर्जना भइराखेको अवस्थालाई सरकारले ध्यान दिनु पर्यो। सरकारले यथाशीघ्र यो चाहिँ जनताको पक्षमा नबोलेर खालि मुखदर्श भएर उकान टुक्का मात्रै गरे हुनाले सरकारलाई यथाशीघ्र जनताको पक्षमा यो कोरोनाको चाहिँ औषधि उपचारदेखि लिएर पिसिआर मेसिन तुरन्त पठाउनु पर्यो भनेर जोरदार मागका साथ बिदा हुन्छु।
समय सकियो।
हस्, धन्यवाद। जय नेपाल।
माननीय श्री प्रदीप यादव, समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, हिजो मात्र सम्मानित सदनले निशान छापसहितको नक्सा सर्वसम्मतिबाट पारित गरिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब आफ्नो जग्गा कसरी फिर्ता आउँछ, नेपाल सरकारको रोडम्याप के छ, म सभामुख महोदय मार्फत नेपाल सरकारसित जान्न चाहन्छु। निशान छापसहितको विधेयक सम्मानित सदनमा आयो, हामीले सर्वसम्मतिबाट पारित पनि गरे, तर त्यसको चाहिँ प्रमाण सम्मानित संसदहरूलाई यो सम्मानित सदनमा पाएन। हामीले गुगलबाट, सामाजिक सञ्जालबाट चाहिँ प्रमाण लिए, प्रमाण छ पनि, तर नेपाल सरकारले पनि हामीलाई चाहिँ सम्मानित सदनमा औपचारिक रूपमा प्रमाण दिनु पर्यो। सभामुख महोदय, सरकारले लिपुवाधुरा लिपु लेख सम्बन्धी प्रमाण खोज्नको निमित्त एउटा विज्ञ समूह गठन गरेको छ। जब हामीसित प्रमाण थियो भने त्यो विज्ञ समूहको औचित्य के थियो गठन गर्न, र विज्ञ समूहको जरुरत नै थियो भने त्यो बोर्डरमा रहने मधेसी, बोर्डरमा रहने जनजाति, बोर्डरमा रहने शेर्पा, तमाङलाई किन राखिएन? त्यसमा एकजना पनि सीमामा बसोबास गर्ने नेपाली नागरिकलाई त्यो विज्ञ समूहमा राखिएको छैन। के विज्ञ मधेसमा छैन? के विज्ञ शेर्पामा छैन? के विज्ञ जनजातिमा छैन? के विज्ञ तमाङमा छैन? सरकारले किन यस्तो गरिरहेको छ? सरकारले योभन्दा पहिला पनि एउटा इपिजी भन्ने समूह गठन गरेको थियो बोर्डर सम्बन्धी, त्यसमा पनि सरकारले कहीँ पनि मधेसबाट, जनजातिबाट, शेर्पाबाट राखेन। काठमाडौँको वासी त्यो मधेसमा गएर सीमाको बारेमा काठमाडौँको चस्माले के हेर्न सक्छ? या दिल्लीको मान्छे त्यो बिहारको बोर्डरमा आएर के हेर्न सक्छ? त्यसको लागि सीमाको मान्छे नै उपयुक्त हुन्छ सभामुख महोदय। र हिजो मात्र एउटा हामी सामान्य सदनमा जब सर्वसम्मतिबाट नक्सा पास गरेर निस्के, एउटा हिन्दुस्तान टाइम्समा मैले एउटा न्युज आयो, मैले पढिरहेको थिएँ सभामुख महोदय। त्यो हिन्दुस्तान टाइम्समा के भनेर लेखेको छ भने भारत सरकारले नेपाल सरकारलाई वार्ताको लागि आह्वान गरेको थियो, तर नेपाल सरकारले वार्ता गर्न चाहेन। यो कुरा के हो, सत्य के हो? म सभामुख महोदय मार्फत नेपाल सरकारसित सोध्न चाहन्छु, अगर सत्य हो भने नेपाली जनतासित किन गुमराह गरियो? कारण के हो? गुमराह गर्नको कारण के हो? त्यसकारण यसको चाहिँ सत्य तथ्य मैले यो सभामुख महोदय मार्फत म जानकारी लिन चाहन्छु। अर्को कुरा सभामुख महोदय, अहिले देशभरि भिटिएमको अभाव भएको छ। भिटिएमले गर्दा चाहिँ अब चेक जाँच चाहिँ भइरहेको छैन। पिसिआर मसिन छ तर भिटिएम छैन। वीरगन्जको कुरा गर्ने हो भने वीरगन्जमा त्यति सङ्क्रमण, कोरोना सङ्क्रमण व्यक्ति भएको थियो, अहिले त रुकेको छ पशुपतिनाथको कृपाले, गावामाईको कृपाले, तर सरकारले भिटिएम चाहिँ पुर्याइरहेको छैन। जहिले पनि स्वास्थ्य मन्त्रीजीसित कुरा गर्दा गइरहेछ 5000, भोलि नै जान्छ 5000, तर भोलि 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 गर्दा गर्दा महिनौ बितिसक्यो, 5वटा पनि भिटिएम स्वास्थ्य मन्त्रालयले वीरगन्जको लागि दिएको छैन सभामुख महोदय। यसकारण मन्त्रीज्यूले यति ठुलो झुटो एउटा सांसदसित, एउटा सम्मानित सदनका सदस्यसित किन गर्नुहुन्छ? हामी त पनि नागरिकको लागि मागेको हो, हामी पनि नागरिकको जीवन रक्षाको लागि नै मागिरहेको छौँ। यसकारण अब त नक्साको कुरा सिद्धियो, अब त कमसेकम कोरोनामा कसरी नागरिकलाई बचाउने र कसरी चाहिँ त्यसको भिटिएमहरू पुर्याउने र जहाँ जहाँ पिसिआर मसिन छैन त्यसको लागि व्यवस्थापन गर्ने सरकारको एक्सन प्लान छँदै छैन मलाई लाग्छ। त्यसै कारण सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीसित अनुरोध गर्न चाहन्छु कि अब पनि जाग्नुहोस्, अब कति सुत्नुहुन्छ, आँखा खोल्नु, नत्र नेपाली जनता अब सडकमा आइसकेछ, अब तपाईँको मन्त्रालयमा छिर्न पनि बेर लाग्दैन। धन्यवाद।
माननीय श्री जुली कुमारी महतो, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, जेठ 12 गते सोमबार बेलुका धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 12 स्थिति रघुनाथपुर बस्ने 42 वर्षीय सुमित्रा देवी शाहलाई ट्र्याक्टरले ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी महिलाको उपचारको क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि चालक शम्भु सदालाई प्रहरीले हिरासतमा राखेको थियो। सभामुख महोदय, जेठ 27 गते मंगलबार करिब 2 बजे राति इलाका प्रहरी कार्यालय हिरासत कक्षभित्र रहेका शौचालयमा सबैला नगरपालिका 12 बस्ने 23 वर्षीय शम्भु सादा मुसहरको आफ्नै लुगाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएको अवस्थामा फेला परेको थियो। त्यो हत्या हो भने परिवारहरूको भनाइ छ भने प्रहरीको भनाइ आत्महत्या हो भनिएको छ। सभामुख महोदय, नगरवासीहरूले अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न तथा निष्पक्ष छानबिनको लागि आन्दोलन गरिरहेका छन्। साथै अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन भन्ने बुझिएको छ। सभामुख महोदय, सम्बन्धित मन्त्रालयलाई विश्वासको वातावरण बनाउन ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस घटनाको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न माग गर्दछु। सभामुख महोदय, मृतकप्रति श्रद्धाञ्जली दिन चाहन्छु, साथै परिवारप्रति धैर्य धारण राख्न शक्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै सोही राति धनुषाको सबैलै नगरपालिकामा 7 लबटोलीका 25 वर्षका अरुण मण्डललाई अज्ञात समूहले गोली प्रहार गरी हत्या गरी गाउँकै नजिकमा रहेका पोखरीको डिलमा फेला परेको थियो। सभामुख महोदय, यो घटनालाई पनि सत्य तथ्य छानबिन गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। साथै सत्य तथ्य घटना पत्ता लगाउन उच्च समिति गठन गर्न माग गर्दछु। सामान्य सभामुख महोदय, त्यस्तै प्रदेश नम्बर 2 मा खुला सिमानाका कारण दिन प्रतिदिन कोरोना भाइरसका कारण सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। त्यहाँ भएका क्वारेन्टाइनहरू व्यवस्थित हुन सकिरहेको छैन, भयभीत अवस्था भइरहेको छ। सभामुख महोदय, समयमा चेक जाँच हुन सकिरहेको छैन। यो समस्यालाई समाधान गर्न हुन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री लालकाजी गुरुङ, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। सभामुख महोदय, सर्वप्रथम मृतक जनहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल जनहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, हामी दुर्लुङवासीहरू अत्यन्त शोकाकुलमा छौँ। हिजो जेठ 31 गतेको साँझ 6 बजेदेखि 8 बजेसम्म अत्यन्त ठुलो भारी बर्सात भइरहँदा अन्दाजी 7:30 बजेतिर हुनसक्छ कुस्मा नगरपालिकाको वडा नम्बर 3 दुर्लुङको साबिक वार्ड नम्बर 8 काउले भन्ने ठाउँमा अविरल वर्षाले भूमेथानको तलतिर धम्बे डाँडादेखि पहिरो आई काउलेको तुलबहादुर थापा र कमला विकको घर पहिरोले बगाएको र तुलबहादुर थापा र उनको श्रीमती मिनकुमारी थापा, छोरापट्टिको नाति नतिनी, उनको छोरी द्रिपा थापा बागलुङ जिल्ला बलेवामा विवाह भएर लकडाउनको अवस्थामा माइत घर छोरा र छोरी लिएर आएको अवस्थामा निज द्रिपा र छोराछोरी समेत पहिरोमा परी घटनास्थलमै मृत्यु भएको। विकास विका अरब कन्ट्रीमा रोजगारीमा थियो। घरमा उनको श्रीमती कमला विका र छोराछोरी थियो। त्यो अवस्थामा पहिरो आई घटनास्थलमै मृत्यु भएको र तत्कालीन छिमेकहरूले हार गुहार गरेर गाउँलेहरू र जिल्ला प्रहरी कार्यालयका प्रहरीहरू, सशस्त्र प्रहरीहरूको टोलीले खोज तलास गर्दा 5 जनाको लास फेला पर्यो का अन्य लासहरूलाई खोज तलास गरिराखेका छन्। विघ्न विनाशकारी वर्षातले दुई घर बगाएको र दुई घरको परिवार सबै मृत्यु भएको र घरभन्दा बाहिर भएकाहरू न बस्ने ओत छ न खाने खाद्यान्न छ। तसर्थ सरकारले यथाशीघ्र छिटोभन्दा छिटो राहतहरू बढीभन्दा बढी उपलब्ध गराइदिन विनम्र अनुरोध गर्दछु। कोरोना तत्कालीन अहिलेको अवस्थामा कोरोनाले अत्यन्त चाहिँ जोखिमको अवस्थामा छ नेपालमा। त्यसकारण कोरोना टाइममा राम्रो व्यवस्था छैन। WHO भनाइअनुसार क्वारेन्टाइनको व्यवस्था राम्रो हुन पनि, तर सरकारले गर्न सकेको छैन र प्रत्येक स्थानीय तहमा रकम पठाइदिएको छ भन्छ, तर मेरो जिल्लाको कुनै पनि स्थानीयमा एक पैसा पनि पठाएको छैन भन्छ। सरकार जिम्मेवारविहीन भएको त्यसबाट पनि पुष्टि हुन्छ। कोरोनाको उपचारमा आरडिटीलाई रोकी पिसिआरलाई बढाउन उपयुक्त हुने हुँदा सरकारसँग बढीभन्दा बढी माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।